सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर। हो, आजको भिडियो के को बारेमा हो भनेर त भिडियोको टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। हो, आजको भिडियो पनि सधैँ जसा नेपालकै नम्बर 1 गायन reality show the voice of Nepal season 6 को हुन गइरहेको छ र यसपालिको the voice of Nepal season 6 मा कसको टिम चाहिँ सबैभन्दा टपमा छ र कसको टिम चाहिँ सबैभन्दा कमजोर छ भन्ने विषयवस्तुबारे आज हामी छलफल गर्न गइरहेको छौँ। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनु होला र के कारणले कोच निकै नै माथि गएको छ र के कारणले कोच निकै नै तल आएको छ भन्नुको मतलब the voice of Nepal season 6 को कोचहरूले ब्लाइन्ड अडिसन, ब्याटल राउन्ड र लाइभ सोसम्म पुग्नुभन्दा अगाडि गरेको नराम्रो कामहरू र नराम्रो कुराहरू र नराम्रो प्रतियोगीलाई छनौट गरेर राम्रो प्रतियोगीलाई आउट गरे अनुसारको भोट लिस्ट चाहिँ आज मैले लिएर आएको छु र सबैभन्दा बलियो टिम कसको छ र सबैभन्दा कमजोर टिम कसको छ भन्ने विषयवस्तुबारे आज हामी यस भिडियोमा कुरा गर्न गइरहेको छौँ। यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनु होला र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा त विवादमा आउनुको कारणहरू हेरौँ। ब्लाइन्ड अडिसनमा खेम सेन्चुरी भन्ने निकै नै विवादमा तानिनु भएको थियो र के कारणले हो भनेर त कतिपय भोइस अफ नेपाल सिजन 6 हेर्ने मान्छेहरूलाई त थाहा भइसक्यो होला, तर पनि सोसल मिडिया चलाउने जतिले चाहिँ थाहा पाइसक्नुभयो। र हो, the voice of Nepal season 6 मा खेम सेन्चुरीले चाहिँ भने राम्रो प्रतियोगी आएको बेला हातले बजाउनु पर्ने बजर खुट्टाले बजाएपछि सबैजना दर्शकहरू चिन्तित यानि कि दुर्व्यवहार गर्यो भनेर उहाँलाई चाहिँ जातीय भेदभावको आधारमा समेत गाली गर्नुभएको थियो। र त्यसै गरी अर्को नम्बरमा मेलिना राई भने चाहिँ ब्याटल राउन्डमा विवादमा पर्नुभएको थियो। के कारणले हो भनेर भन्नुपर्दाखेरि चाहिँ इन्द्रकला राई र एकजना अर्को प्रतियोगी चाहिँ ब्याटल गरिराख्नु भएको बेला र उहाँहरूको ब्याटल सकिसकेपछि चाहिँ the voice of Nepal season 6 को होस्ट सुशील नेपालले चाहिँ प्रतिक्रिया दिनुहोला मेलिना म्याम, कसको चाहिँ तपाईँलाई चाहिँ ब्याटल राम्रो लाग्यो र को अगाडि लान चाहनुहुन्छ भन्दाखेरि चाहिँ इन्द्रकला राई बाहेक अर्को व्यक्तिलाई चाहिँ अगाडि लान चाहन्छु। किन भन्दाखेरि चाहिँ इन्द्रकला राई चाहिँ जति नै गाए पनि जेसुकै गरे पनि भोइसको विनरै भए पनि तपाईँको अब कहीँ जाने ठाउँ छैन, पुग्ने ठाउँ छैन र तपाईँलाई चाहिँ दर्शकले चिनिसक्नु भएको छ भन्दै यस्तो कुरा भन्नुभएपछि चाहिँ विवादमा आउनुभएको थियो। र ब्लाइन्ड अडिसनमा नै राजु लामा पनि विवादमा आउनुभएको थियो। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफू आफूले बजर बजाउनु पर्ने ठाउँमा चाहिँ राजु लामाले चाहिँ कुदेर गएर चारैजना कोचको बजर चाहिँ आफू एक्लैले थिचेको भन्दै उहाँ चाहिँ विवादमा आउनुभएको थियो। र उहाँले चाहिँ राम्रो प्रतियोगी आउँदा पनि आफू घुम्न नसकेको, किन भन्दाखेरि चाहिँ तपाईँलाई मैले कोच गर्न सक्दिनँ भन्ने जस्तो खालको कुरा गर्नुभएर चाहिँ उहाँ पनि विवादमा तानिनु भएको थियो। र अब कुरा गरौँ सबैभन्दा नम्बर 1 टप कसको टिम छ र सबैभन्दा लास्ट कसको टिम छ भनेर चाहिँ हो, the voice of Nepal season 6 मा प्रमोद खरेलको ठाउँमा खेम सेन्चुरी आउँदाखेरि चाहिँ खेम सेन्चुरी भनेको लोकदोहोरी क्षेत्रबाट आएको हो। उहाँले चाहिँ कोच गर्न नसक्ने जस्तो प्रतिक्रियाहरू दिनुभएको थियो दर्शकहरूले र उहाँले चाहिँ अहिले the voice of Nepal season 6 मा निकै नै राम्रो गरिराख्नु भएको छ र ब्याटल पनि सबैभन्दा टफ टफ लेभलको दिनुभएको छ। र सबैभन्दा बलियो टिम चाहिँ राजु लामाको रहेको छ र राजु लामालाई चाहिँ निकै नै मान्छेहरूले सपोर्ट पनि गर्नुभएको छ भने दोस्रो नम्बरमा कसको टिम छ होला त? दोस्रो नम्बरमा चाहिँ हो खेम सेन्चुरीको टिम रहेको छ भने तेस्रो नम्बरमा मेलिना राईको र लास्ट कमजोर टिम भनेको उदय सोताङको रहेको छ। र यसपालिको the voice of Nepal season 6 कसको टिमले जित्न सक्ला त? र तपाईहरुको फेभरेट कोच को हो र तपाईहरुको फेभरेट ट्यालेन्ट को हो त्यो पनि कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र भोइस अफ नेपाल सिजन 6 को नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद, बाई बाई।